ल फाइनली गाइज मैले कपाल पनि काटिसकेको छु होइन। हामी अनि कपाल काटेर चाहिँ सिधै अब हामी धनगढीबाट बाजुराको लागि हामी चारजनाको यात्रा छ हाम्रो सुरु भइसकेको छ होइन।
रवाना।
अहिलेसम्म मैले बाइक चलाएँ, अब म भिडियो बनाउँछु होइन गाइज। त्यही भएर दुईजना हाम्रा राइडरहरू छन्, त्यो हाल्दैन, त्यो यस्तो सजिलो हुँदैन, अप्ठ्यारो छँदै छैन, त्यो पनि त्यो राखे जस्तो फिलै हुँदैन हो भने।
यो त म हाल्दैन भाइ, यो अगाडि बोक्ने भनौँ।
अनि रतन, महेश, त्यसै गरी प्रण अनि र बसन्त जोशी, यो हाम्रो चारजनाको टोली धनगढीबाट बाजुरा जाँदैछ गाइज।
ज्वाइँ साहब बोल न।
हामी बाइकमा आज विशेष गरी स्पेसल के छ भन्दाखेरिमा मैले कपाल काटेको छु होइन अलिकति। अनि स्पेसल कुरा के छ भने हामी बोर्डर झर्ना जाने हो, बोर्डर झर्ना फर्स्ट टाइम जाने हो होइन।
भिडियो हेरिरहेको
अनि गाइज तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, बाटो कस्तो छ हेरौँला देखाउँला होइन।
बाटो कस्तो छ हेरौँला।
फर्स्ट टाइम बोर्डर झर्ना जाँदैछौँ हामी होइन, त्यही भएर घरबाट हामी चाहिँ उता धनगढीबाट चाहिँ आउँदाखेरि छिटो आयो हो गाइज होइन। ल गाइजहरू let's go. ल ल ल ल ट्याक ल ल तिमीहरू बाइकमा आऊ, म हिँड्दै हिँड्दै जान्छु होइन।
ल एकछिन आउँछ।
अनि को अगाडि पुग्छ ट्राई गरौँ नि त होइन। यस्तै त हो नि गाइज होइन। फाइनली बाइक स्टार्ट भइसकेको छ। पछाडिका झोला ठासोलाई
ए झोला भाइलाई
के हार्नु हो त यसरी झोला
के हाल्नु बसिरहेको थियो नि क्या त,
लचक्कै।
त्यसले काम नगर त्यसलाई अगल माथि राख्नु न। ए ब्याग त्यसलाई त्यो यो पनि क्या
ल अहिले यो सामान ब्यागमा हाल्दो यहाँ भक्क न, यो ब्याग हाल्ने हो गाइज।
अनि ओके हो र
यो बाटो यस्तो दामी छ, बोर्डर झर्नातिर जाने बाटो है, दामी छ। हामी एकैछिनमा मौसम अलिकति पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। हे भगवान् पानी नपर्दियोस् भन्ने हो। ताल त आयो तल, कुन ताल हो थाहा छैन, बोर्डर झर्ना कतिखेर आउँछ त्यो पनि थाहा छैन। पतडा 2 किलोमिटर छ यहाँ लेखेको। ऊ तल एउटा ताल आउँदैछ गाइज है, यस्तो दामी छ ताल। ऊ यहाँ हेर्नुहोस् त दामी छ यो ताल। एकैछिनमा तपाईँहरूलाई देखाउँछु, पुग्दैछौँ हामीहरू एकैछिन है त, एकैछिनमा। ताल त पुरै दामी छ त, पुग्दैछौँ, हेर्दै गर्नुहोस् है। साथीगण ओ my God, अगाडि खतरा आयो त गोरु त, ताल आयो यार, बबाल बबाल खालको ताल छ नि गाइज, पुरै पुरै बबाल खालको ताल छ त, बबाल। अगाडि हिँडेर हिँड्न। ल गाइजहरू है, हामी चाहिँ उताबाट बोर्डर झर्नाको लागि अब निस्किसक्यौँ। बोर्डर झर्ना अबको एकैछिनमा पुग्दैछौँ। अगाडि त्यो हर्न बजाउन लागि गयो यार, चल चल चल, ओ तेरिका ओ कुर्न लागिगयो नि हाम्रो। बोर्डर झर्नाको हाम्रो तयारी भइरहेछ, हेर्दै गर्नु होला गाइज है, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है। यस्तो दामी ठाउँ छ त्यो यहाँ यतातिर हेर्नु, यस्तो दामी दामी ठाउँ छ, दामी दामी। यतातिर यो साइडमा चाहिँ पुरै बवाल खालको ताल छ क्या गाइज एउटा होइन, कुन ताल हो यो, मसान मन्दिर भन्ने रहेछ। यहाँ पछाडि पुरै ताल, ओ यहाँ पछाडि पुरै यो ताल,
बबाल रहेछ।
ताल एकदम जस डेकोरेसन गऱ्यो भने, अलिकति सजायो भने, अलिकति हल्का लगानी लाउने हो भने,
हाम्रो इक्री यस्तो लगाएर लाउने
हाम्रो इक्री जस्तो लगानी लाउने हो भने यो ठाउँ पनि बवाल हुन्छ।
अनि
हामीलाई धेरै नै एक महिनाका लागि यहाँ गर भन्यो भने फेरि हामी चम्काइदिन्छौँ।
चम्काइदिन्छ होइन।
फेरि अब के गर्नु, आफ्नो न पालिका न जिल्ला होइन, बाहिर भयो, त्यही भएर गर्न मिलेन। यी ओत्तेरी पछाडि ल केटाहरू त्यहाँ आइसके है, हामी बिस्तारै हिँड्दै गरौँ नि त होइन। ताल चाहिँ बवाल छ है, ताल बवाल छ, हेर्दै गर्नु। हामी बोर्डर झर्ना पुग्दैछौँ अबको एकैछिनमा। यो क्यामेरा लेन्स सहित यहाँ ब्यागमा छ होइन, हामी हिँड्दैछौँ। बाटो अहिलेसम्म राम्रो छ, एकदम बेस्ट छ। ताल, यो ताल पुरा ठुलो रहेछ त यार। लगभग अब हामी चाहिँ बिरेखोलाई आउँछ क्या मुखमा मेरो। फेरि हामी चाहिँ लगभग अब यो बुढोर झर्ना पुग्दैछौँ गाइज है। हेर्दै गर्नु होला तपाईँहरू। लगभग अब very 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 happy, I am very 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 happy.
किनभने आज फर्स्ट टाइम बुडर झर्नाको ट्रिप। छहरा झर्ना यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने ठाउँमा त पुग्यौँ होइन। यता बाइक राख्नुपर्छ होला यता होइन। ल ल ल यतै स्ट्यान्ड गरिदे मेरो भाइ है। ल फाइनली गाइज हामी यसले यहाँ बाइक स्ट्यान्ड गरिसक्यो। अब केटाहरू यताबाट आउँदैछन्, त्यहीँ किन रोकिए त केटाहरू? ल पुग्यो। ल गाइज फाइनली हामी बिरे खोलै आउँछ, फेरि बिरे खोला आउँछ यार।
बुढा झर्ना
बुडर झर्ना फाइनली हामी यहाँ पुगेका त छैनौँ, मतलब अब यो लगभग डेस्टिनेसनको लगभग एकदम नजिक छौँ क्या हामी, धेरै नजिक छौँ, अब पुग्दैछौँ।
बाइक भइसक्यो, क्रममै छु।
ल के गरौँ त, ब्यागहरू त लगेर जाने क्या हेर्ने त?
क्या
ब्याग
लैजाउँ लैजाउँ।
त्यो सामान त्यहीँ पनि राखिराखौँ होइन।
चाबी ल्याएको नै?
बाइकका चाबी चाहिँ लैजाऊ। यो घरको सामान हो होइन, यो घरको सामान हो।
ए
अब हामी जान्छौँ, अब चोरी भएन भने यहीँ छोडेर जान्छौँ, चोरी भएन भने घर ल्याएर आउँला। यदि चोरी भइहालेछ भने भिडियो हेरेर चित्त बुझ्नु, प्रमाणका लागि यहाँ राखेको छु है सामान, फेरि पछि समस्या हुन्छ नि त। ल गाइज के छ, टिकट सिकट काट्नुपर्छ कि कस्तो हो?
घन्टा टिकट झर्नामा टिकट काटे भइगयो त।
अनि ल हामी अब आगे जान्छौँ गाइज है। ल गाइज हामी जे होस् फर्स्ट टाइम बुडर झर्ना आयो, एकदम राम्रो रहेछ जे होस् है, एकदम राम्रो भयो।
अरू झर्ना त्यस्तो यो तर ठाउँ चाहिँ बबाल छ।
तर अलिकति ठाउँ पनि बबाल, एकदम डेकोरेसन यहाँको अलिकति सिस्टमेटिक तरिकाले एकदम सबै कुराहरू डेकोरेसनदेखि लिएर व्यवस्थापन चाहिँ एकदम राम्रो गरेको रहेछ।
शौचालय हेर यार, यो यार हेर न, बस्ने ठाउँ हेर न यार।
अनि हाम्रो क्यामराम्यान भाइ महेशले चाहिँ अहिले क्यामेरा निकाल्दैछ अनि फोटो खिच्ने हो
तर यो सब डेकोरेसन हेर्न र घुम्नको लागि बिना टिकटमा हो है फेरि यो चाहिँ।
होइन। ल अब ओ क्यामेरा निकालिसकेको छ भाइले, अब हामी फोटो खिच्छौँ गाइज होइन। अनि फेरि अब तपाईँहरूलाई थाहै छ हामी धनगढीबाट बिहानै आएको होइन, बाजुरा पुग्नुपर्ने छ हामीले होइन, बाजुरा जान्छौँ।
ल ए खिच्न मिल्छ
तर भिडियो हेर्दै गर्नु होला तपाईँहरूले। जे होस् कस्तो लाग्यो बिरेखोला झर्ना यत्रो देखायौँ है, मैले तपाईँलाई चाहिँ देखाएँ। बिरेखोलै आउँछ क्या फेरि मुखमा होइन। बोर्डर झर्ना अलिकति पानी कम छ गाइज होइन, सायद अलिकति यो
पानी नपरेर होला।
पानी अलि थोरै भएर पनि होला होइन। जे होस् डेकोरेसन हरेक कुराहरू चाहिँ चट्ट गरेर रहेछ। अझै पनि थप अलिकति सजावट गर्ने हो भने अझै राम्रो हुने हो जस्तो लाग्छ मलाई। केटोले क्यामेरा निकालिसक्यो, अब हामी दुई चारवटा फोटो पनि खिच्छौँ गाइज है। तपाईँहरूलाई थाहै छ हामीले बाजुरा पुग्नुपर्ने छ भन्ने कुरा त होइन। मैले कपाल काटेँ फाइनल्ली गाइज होइन।
कपाल चाहिँ चोरको जस्तो भन्दा कम छैन कपाल होइन। यो हेर न, यो के कपाल हो, यता हेर, ए यहाँ यत्रो छ, यो यत्रो छ, यो के हो यो कपालमा?
अरे बाजुराबाट आएर कपाल काटेँ यार, यसो नगर भाइ, मैले लास्टमा खोलै मुढाइ हर्किनले खुल्ले मुढले हर्किनले काट्ने हौ कपाल, अनि त्यसपछि थाहा होला। ल छहरा झर्ना यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे। ल ल ल तिमीहरू जाऊ यता अगाडि अगाडि जाऊ केटाहरू, हेर यतातिर। ओहो बहुत खुसी छ नि केटाहरू जे होस् आज। तक्क तक्क मेरा त मुख पो बिराखोला मात्रै आउने अब फेरि झर्नाको नाम। ल है त गाइज बोर्डर झर्ना कस्तो छ अब हेर्दै गर्नु होला। हामी धनगढीबाट चाहिँ बोर्डर झर्ना पुगिसकेका छौँ, फर्स्ट टाइम हो। अब जस ओ my God, यहाँबाट हेर्दाखेरि त अलिकति खत्रै देखिन्छ त यार।
नाम के छ क्या
अरे म आएको छु नि त, म आएको दिन त झन् बबालै हुन्छ के। ल हेलो हेलो मेरो भाइ, कस्तो लागिरहेको छ फर्स्ट टाइम बिरेखोला? ए बिरेखोला हुन्छ बोर्डर झर्ना, एकदम खुसी छस्?
एकदम बबाल यार, एकदम बबाल। अलि पानी सानो सानो रहेछ अलि होइन।
हो
हाम्रो बिरे खोला, हाम्रो बाजुराको मान्छेले केही सिक्नुपर्छ क्या यो हेरेर, हो कि नै?
हो
केही सिक यार, केही सिक।
केही सिक। ओ my God,
खालि 20 रुपियाँ टिकट काट्ने हुँदैन होइन
हो टिकट यहाँ फ्रीमा हो फेरि केटा, यो फ्रीमा हो, यस्तो राम्रो ठाउँमा फ्रीमा हो।
अँ अँ अँ
हाम्रो बाजुराको बिरे खोलामा मुजी 20 रुपियाँ को तिर्छ मुजी?
मुजी 20 रुपियाँ अनि
यहाँ टिकट छ?
यहाँ छैन तल पार्किङमा। पार्किङ त हो।
ए ठिक छ ठिक छ, अहिले यहाँ भिडियोमा नभन्नु न तल।
गयो भिडियो यार।
भिडियोमा नभन्नु न। नै डेकोरेसन व्यवस्थित त एकदम दामी गरे नि त,
यसमा 50 रुपियाँ लियो भने चित्त बुझ्छ हो कि नै?
तर पानी सानो रहेछ यार।
ओ my God,
ल गाइज ऊ बिरेखोला मुखमा आउँछ यो बिरेखोला झर्नाको लागि ऊ मात्र आउँछ कि फेरि मेरा त यार।
माथि
ल फाइनल्ली गाइज हामी चाहिँ पुग्यौँ है, पुग्यौँ है गाइज, पुग्यो। हे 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 हमारा बिरे खोला झरना, बुडर झरना यार, यो बुडर झरना हेर्नु होला है त सबैजनाले। भिडियो हेरिसकेपछि चाहिँ हाम्रो युट्युब च्यानल बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला होइन। यस्तै खालको भिडियोहरू आइरहन्छ। अनि यता आइसकेपछि त फोटो खिच्नै पर्यो। अब मैले त कहाँ खिच्छु त यार,
फोटो हेर्न कस्तो बवाल गराइछ
बवाल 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 फोटो हानिसक्यो भाइले। यिनीहरूबाट सबबाट पैसा असुल हान्नुपर्छ, फ्रीमा फोटो त कहाँ हुन्छ त। ल ल ल म यहीको फोटो खिचिदिन्छु, ल भिडियो बनाउने हो अब।
ल
ल ल ल ट्याक्क। अब गाइज होइन क्यामराम्यानको भिडियो फोटो खिच्छु मैले चाहिँ होइन, ए वान फोटो खिच्छु फेरि मैले।
यहीँ देखाइहाल नि, यहाँ तलकै।
त्यहाँ देखिन्न, ल त्यहीँ देखाउन यहाँबाट
रेडी है बस।
खतरा। ल आयो
यता निकालिदिएको
भाप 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 खुट्टा ननि सबै ननिकालेर के।
एउटा यति हान्ने भन्ने रोकै, अब हान्छु है, हान्या छैन है।
एउटामा भयो, हाम्रो कति भयो? एउटा यहाँ लास्ट त्यसपछि।
ल डबल सबैको हानौँ न एउटा।
एक फुटाको कति हो?
एक फोटाको 20 रुपियाँ मात्र, 20 रुपियाँ हो एक फोटाको।
हो
बोल्दै गर न, बनाउन लाग्दैन यताउति भन्यो भने नबोलेर हुन्छ। अरे भएन आँखा झिम्काइ यार। ल रेडी ओके
एक्सन।
भिडियो
ल ल यो भाइको अब भिडियो बनिँदैछ। खतरा छ झर्ना, सबैजना घुम्न पनि आइदिनु होला, घुमेर चाहिँ रमाइलो लिइदिनु हुन।
बोल्न पनि क्या लाज मान्छ, अघि त बोल्दा आउनु न नि, बोल नि तेम्बा।
के ए यस्तो बाबा बोलिरहेको छ त, के बोल्ने हो त? ल
ल आइज।
उभ्याएकै हो क्या त भिडियो पनि है। देखि यहाँदेखि
यो बुडर झर्ना गाइज होइन, यहाँ यो डेकोरेसन अलिकति बवाल छ है। न यदि झर्नाको कुरा गर्ने हो भने हाम्रो बिरेखोला झर्ना पनि बवालै हो। अलिकति डेकोरेसन चाहिँ अब उहाँ हाम्रो अलिक बवाल खालको छैन, यहाँ डेकोरेसन एकदम बवाल खालको डेकोरेसन छ क्या यहाँ। जे होस् झर्ना पनि एकदम दामी छ। जे होस् फर्स्ट टाइम आइयो हेरियो दामी छ। यदि तपाईँहरू पनि आउनु होला है झर्नामा।
ल त
जे होस् हामीले एक आध घन्टा चाहिँ यहाँ फोटो खिच्यौँ, भिडियो बनायौँ होइन। अनि अब समय मिल्यो भने अर्को कुनै दिन कुनै साल अर्को वर्ष यताउति आउँदै गरौँला।
फोटो चाहिँ पछि आउँछ होइन गाइस, बिस्तारै आउँदै गरौँ ल। अर्को दिन पनि आइने हो।
अहिलेलाई चाहिँ हामी जान्छौँ। सामान हाम्रो केही त छुटेन नि केटा, सब ब्यागहरू यताउति सब ल्यायो नि होइन, सब आयो।
अरू सबै
अनि कस्तो लाग्यो त रतनलाई ठाउँ झर्ना?
ठाउँ दामी हो, सबै कुरा राम्रै छ।
ठाउँ त बबाल
जे होस् अब झर्ना पनि अलि ठिकै छ भनौँ,
होइन, अलि ठिकै छ कि ठिकै छ होइन।
ठिकै छ। अरूभन्दा
100मा कति पर्सेन्ट ठिक छ?
जे होस्
यो व्यवस्थित कुराहरू चाहिँ दामी लाग्यो अरूभन्दा पनि।
रतनजी 100मा कति पर्सेन्ट ठिक छ भन्दै? 100मा कति पर्सेन्ट?
100मा अब 100 चाहिँ भन्न सक्दैन, अब ठिक छ कि त्यो ठिक भनेको।
कति पर्सेन्ट? नै अब यो उसरी लगानी चाहिँ गरेको छ है यहाँ, राम्रो टक्क व्यवस्थित।
तर यस्तो दामी बस्न लगानी
यस्तै लगानी बिरे खोलामा गर्नुपर्छ।
जे होस् यही खालको डेकोरेसन चाहिँ हाम्रो बिरे खोलामा गर्ने हो भने
ओहो यतिको विकसित व्यवस्थित बनाएको कहीँ छैन होला, नेपालमा छैन होला कहीँ पनि यस्तो स्टाइल।
त्यही त। जे होस् एकदम दामी व्यवस्थित एकदम राम्रो डेकोरेसन चट्ट खालको चाहिँ बवाल लाग्यो मलाई चाहिँ होइन।
यो
एकदम सफा शुद्ध होइन सबै कुराहरू,
एउटा यहाँनिर चाहिँ खतरा खालको एउटा होटल चल्थ्यो कि होइन, दामी अब
जे होस् एकदम व्यवस्थित चाहिँ एकदम बवाल खालको व्यवस्थित छ है। जे होस्
त्यस्तो खालको होटल।
रिसोर्ट भएको भएर चाहिँ अझ बवाल हुन्थ्यो। अर्को पालो पनि आउनु पर्ने हो यार एकचोटि
त्यो जङ्गल रिसोर्टले पनि पहिला पहिला त खुब मार्केट लियो माथि गोदावरी नै यार, माथि एउटा बाटोमा आउँदाखेरि एउटा जङ्गल रिसोर्ट भन्ने छ के दिपाइलभन्दा उतातिर।
जङ्गल रिसोर्ट थियो, अस्ति खाना खाउँला भनेको थियो।
ल गाइज होइन, जे होस् घुमियो फिरियो, अब बाजुराको लागि हामी निस्किन्छौँ, रवाना हुन्छौँ होइन।
चलो फेरि घुमियो अब फिरियो रवाना रवाना हुन लाग्यो। कट्टो चोरी त्यो लुकाइरहेको चोरी भइगयो।
कट्टो चोरी हुने त चान्सै छैन। चोरी हामीले सामान यतै छोडेर गएको थियौँ। जे होस् विश्वास भन्ने कुरा सबभन्दा ठुलो कुरा हो होइन, विश्वास हुन्छ गाइज होइन।
ठाउँ चाहिँ प्राइभेसी रहेछ होला होइन।
यहाँ जे होस् सुन छोडेर गए पनि हराउन्न है, त्यही सामान लास्टमा यहीँ छ होइन। जे होस् डेकोरेसन एकदम राम्रो मन पर्यो, राम्रो लाग्यो होइन।
त्यहाँ यो पार्किङको पैसा तिर्नुपर्छ।
जे होस् यहाँका सबै मान्छेहरूले हाम्रो बिरेखोलाको चाहिँ तारिफ गरे के, बिरेखोला बबाले भन्दा यताउति भने, तर डेकोरेसन राम्रो छैन हाम्रा वहाँका मान्छेहरूलाई चाहिँ ऊ छैन होइन।
खुसी लाग्यो। अरू कुरा सबै पुगेको थियो तर डेकोरेसन चाहिँ अलिक पुगेन भनेर अब कम्प्लेन आइरहेछ।
हेलो, म ठ्याक्कै यता बोर्डर पुगेँ यार।
सकिन्छ भनेपछि डेकोरेसनमा चाहिँ अलिक ध्यान जाओस् भन्ने हो होइन, त्यही हो।
अँ के धनगढीदेखि आउनु लाग्छु।
ल जाउँ जाउँ जाउँ।
स्क्यान पठाइराख्न त तेरोमा हालिदिए हुन्छ?
ए ल ल भइहाल्छ, खाना खाने
अरे तेरोमा नहालिदिनु भन्दा ज्या त, तेरोमा पैसा नहाल्नु सिधै घर दिइदिनु भन्दा ज्या त कसो, तेरो विश्वास छैन क्या त? अरे त्यही भन्न लागेको थिएँ, त्यसकोमा नहाल्नु, त्यो मान्छे फटा हो, त्यो पैसा आइसा झ्यापान्छ अरे। अनि त्यही कुरो गर्दै थिएँ होइन, त्यही भइकन ल ठिक छ स्क्यान पठाइराख्न त। ल ल ल ल ल ल एकछिन म गाडीमा छु है, स्क्यान वाट्सएपमा पठाइराख्न। ल ल ल गाइस होइन, यहाँका मान्छेहरूले चाहिँ जो हाम्रो बिरेखोलाको तारिफ गरेको सुनेर मलाई चाहिँ एकदम खुसी लाग्यो के होइन। तर हाम्रो त्यहाँका मान्छेहरूले बिरेखोलालाई नचिने पनि जो यहाँका मान्छेहरूले त बिरेखोला राम्रो छ यताउति योभन्दा नि बवाल छ भनेर भन्छन् कि होइन। यदि यो खालको डेकोरेसन, यो खालको व्यवस्थित हाम्रो त्यहाँ गरिदिने हो भने होइन A1 top हुन्छ क्या हाम्रो बिरेखोलालाई पनि होइन।
यतिको लगानी।
त्यही भएर हाम्रो बिरेखोलालाई पनि टप बनाऊ सबै मिलेर होइन, हाम्रो आफ्नो बाजुराको होइन, त्यसलाई पनि प्रमोट गरौँ भन्न चाहन्छु।
ए भैया
ल गाइज त्यसै गरी भिडियो कस्तो लाग्छ सुझाव सल्लाहको लागि कमेन्ट गर्न पनि नबिर्सनु होला। साथै हाम्रो बोस बाजा युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। अब हामी बाजुरा जाँदैछु, भिडियोहरू हेर्दै गर्नु होला, अन्य भिडियोहरू पनि सबै भिडियोहरू हेर्दै गर्नु होला। धन्यवाद। यहाँ पछाडिपट्टि आउनु लागेका छन्, हामी यहाँ रोकेका छौँ। त्यो बाइकमा टोपी यस्तो हालेको छ, त्यही उडाइकन अझ बाइक त्यो टोपी ल्याउन गएका छन्। परे कहाँ पुगे पछाडि अलिअलि देखिया हुन्न होइन, आउँछन् अब एकछिनमा।
के भन्न चाहन्छु उहाँलाई?
के भन्न चाहनुहुन्छ होइन तपाईँहरू यस्ता छुचुन्दर लोकहरूलाई? कम्तीमा बाइकमा यस्तो सुल्टो टोपी हाल्यो भने हावा लागेर उडाउला भन्ने त थाहा हुनु पऱ्यो नि त अलिकति होइन।
बसिसकेपछि
बसिसकेपछि त अलिकति यार, मान्छे भइसकेपछि होइन, त्यति थाहा नपाउने यार।
टोपी हालिसकेपछि।
आया पर छुचुन्दर लोकहरू रोक्न रोक्न यिनी को को हुन् थाहा पाउनु पऱ्यो नि, यी रोकिँदैन बे अब बाइक नरोकेर गइगया सन्किकनले यिनीहरू। फाइनल्ली गाइज हामी दिपाइल पुगिसकेका छौँ। अब दिपाइलबाट कति घर पुग्न कति टाइम लाग्ला त?
2.5 घन्टा
2-2.5-3 घन्टा जतिमा अब हामी घर पुग्छौँ गाइज होइन। भिडियोहरू हेर्दै गर्नु होला, हेर्न सक्नुहुन्छ। यसो गेस गर्नुहोस् त यो भिडियो हेरेर हामी कहाँ पुग्यौँ होला, यसो गेस गरौँ हामी कहाँ पुग्यौँ होला भन्ने कुरा।
टाटा पुग्दा
हामी ठ्याक्क यो अब शान्तिनगरबाट अलि अगाडि साँझघाटभन्दा माथि छौँ। अनि अबको केही छिनमा अब हामीलाई साफे बगर पुग्न 50 किलोमिटर बाँकी छ।
50 किलोमिटर भनेको लगभग त्यही 1 घन्टा 1.5 घन्टा। राम्रो रोड भए त 1 घन्टामा 50 किलोमिटर पार गर्न सकिन्छ। अब अलिकति रोड पनि त्यस्तो खासै गतिलो छैन, त्यही भएर 1-1.5 घन्टामा हामी साफी पुग्छौँ गाइज, होइन? हेर्दै गर्नु होला भिडियो। भिडियो हेरेर थाक्नु भएको छैन नि, होइन? आज म अलिक कपाल सपाल काटेर ह्यान्डसम पनि देखाएको छु के।